डिभी प्रोग्राम 2021 को फर्म कसरी निशुल्क रूपमा भर्न सकिन्छ भनेर मैले यसअगाडि नै एउटा भिडियो पोस्ट गरिसकेको छु। त्यो पनि आफ्नै मोबाइलबाट कसरी सजिलैसँग भर्न सकिन्छ भन्ने कुरा त्यो भिडियोमा मैले विस्तृत रूपमा प्र्याक्टिकल्ली रूपमा गरेर तपाईहरुलाई एउटा उदाहरण मैले पेश गरिसकेको छु। आशा छ त्यो भिडियो हेर्नु भएको छैन भने मैले डिस्क्रिप्सन बक्समा राखेको छु, त्यसलाई खोलेर पनि त्यसलाई क्लिक गरेर पनि त्यसलाई हेर्न तपाई सक्नुहुनेछ, हेर्नुहुनेछ र यो सुनौलो अवसर, अमेरिका जाने सुनौलो अवसरमा सहभागी हुनुहुनेछ। आजको यस भिडियोमा भने डिभी प्रोग्राम 2021 बारे महत्त्वपूर्ण 6 कुराहरू तपाईलाई जानकारी गराउन गइरहेको छु। यदि तपाई डिभी भर्दै हुनुहुन्छ अथवा डिभी भरेर अमेरिका जाने सपना बुन्दै हुनुहुन्छ भने कृपया यो भिडियो पुरै हेर्नुहोला र लाइक, कमेन्ट, सेयर अनि महत्त्वपूर्ण कुरा चाहिँ सब्सक्राइब गरेर यो भिडियो मैले बनाएको छु, मलाई एउटा हौसला प्रदान गरिदिनु होला भन्न चाहन्छु। यो पालि डिभी पर्ने सम्भावना धेरैजनालाई छ। किन सम्भावना छ भने यो पटक एउटा नयाँ नियम आएको छ, पासपोर्ट अनिवार्य आवश्यक छ र पासपोर्ट सबैसित पासपोर्ट नहुने भएकोले यदि तपाईसित पासपोर्ट छ भने डिभी पर्ने सम्भावना तपाईलाई धेरै छ। दोस्रो कुरा चाहिँ कतिजनालाई डिभी पर्दैछ त? यो पटक इडिबी 2021 प्रोग्राम अन्तर्गत 5000 कोटा थप गरिएको छ र 55,000 मान्छेलाई यो इडिबी 2021 को लोटरी पर्ने सम्भावना छ। अनि पासपोर्ट के सबैजनाको चाहिने हो त? पासपोर्ट सबैको चाहिने होइन। यदि तपाई मुख्य व्यक्ति हुनुहुन्छ र तपाईको परिवारको पनि डिभीमा आफ्नो परिवारका सदस्यको पनि नाम राख्न चाहनुहुन्छ भने तपाईसित मात्रै पासपोर्ट भए पुग्छ। परिवारको सदस्यको पासपोर्ट अहिले डिभी भर्ने बेलामा, डिभीको फर्म भर्ने बेलामा आवश्यक छैन। अहिले एकजना परिवारको सदस्यको एकजना जसको पासपोर्ट छ त्यसको नामबाट डिभी भर्नु होला, अथवा तपाईसित पासपोर्ट छ भने तपाईको परिवारका सबै सदस्यको फर्ममा नाम लेख्न सक्नुहुन्छ, फोटोहरू हाल्न सक्नुहुन्छ। अनि शैक्षिक योग्यता कति चाहिन्छ त? शैक्षिक योग्यता चाहिँ मुख्य आवेदकको 12 पास भएको भए पुग्छ। परिवारका अन्य सदस्य, मुख्य आवेदकले प्रयोग गर्ने अन्य सदस्यहरूको शैक्षिक योग्यता आवश्यक छैन, शैक्षिक योग्यता खुलाइएको छैन, त्यो अनिवार्य छैन। तर जो मुख्य व्यक्ति छ उसले 12 पास गरेको हुनुपर्छ, प्लस 2 क्लियर गरेको हुनुपर्छ। सबै सदस्यले प्लस 2 क्लियर गर्नु आवश्यक छैन। इमेल एड्रेस आफ्नै हाल्नुको फाइदा धेरै छ। यदि तपाईँले आफ्नै इमेल एड्रेस फर्म भर्दा हाल्नुभयो भने तपाईँ ठगिनबाट जोगिनुहुन्छ। यदि अरूको ठाउँबाट अथवा कुनै कन्सल्टेन्सीबाट तपाईँले फर्म भर्नुभएको छ, कन्सल्टेन्सीले उसको इमेल प्रयोग गरेको छ भने उसले पहिला जानकारी पाउँछ तपाईँको डिभी परेको, त्यसपछि त्यसैको आधारमा उसले धेरै पैसा लुट्न सक्छ। कृपया डिभी फर्म भर्दा आफ्नै इमेल एड्रेस हाल्नुहोला, ठगिनबाट जोगिनुहोला र तपाईँको जुन सूचना सबभन्दा छिट्टै तपाईँले नै प्राप्त गर्नुपर्ने जुन अधिकार छ, आवश्यकता छ, त्यो छिट्टै पाउन अथवा डिभी परे नपरेको जानकारी आफैले छिटोभन्दा छिटो पाउनको निम्ति पनि आफ्नै इमेल एड्रेस हाल्नुको महत्त्व धेरै छ। डिभीको रिजल्ट कहिले आउँछ त? डिभीको रिजल्ट चाहिँ सन् 2020 मे 5 इडिबी 2021 को अहिले फर्म भरेको जुन तपाईँले भर्नुभएको छ यसको रिजल्ट चाहिँ सन् 2020 मे 5 मा आउँछ। त्यतिखेर तपाईँले अहिले फर्म भरेको कन्फर्मेसन नम्बर डिभी लोटरी प्रोग्रामको आधिकारिक वेबसाइटमा गएर त्यो कन्फर्मेसन नम्बर त्यहाँनिर इन्ट्री गरिसकेपछि तपाईँको डिभी परे नपरेको जानकारी त्यतिखेर तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले सन् 2020 मे 5 सम्म धैर्य गर्नु।